तपाईहरुलाई उत्सुकता होला, जिज्ञासा होला, नेपाली कांग्रेसको महत्त्व त छ, नेपाली कांग्रेसमा विवाद छ, के हुन्छ, हिजो विवाद थियो, बहस थियो भन्ने पनि लागेको छ। यो ठुलो पार्टी हो, कैयौँ पुस्ता जोडिएको पार्टी हो, यहाँ बहस पनि हुन्छ, विवाद पनि हुन्छ, फेरि हामी समाधान पनि निकाल्छौँ। हिजो अधिवेशन नियमित यो निर्वाचन पछि गर्ने कि अगाडि गर्ने भन्ने एउटा बहस पार्टीमा थियो। त्यसमा स्वस्फूर्त रूपमा कसैले भने होइन पहिला गर्नुपर्छ, कसैले भने निर्वाचन पछि गर्दा पनि के फरक पर्यो र, त्यो किसिमको स्वस्थ प्रतिस्पर्धा र बहस पार्टीमा हुन्छ। तर अहिले विशेष महाधिवेशनबाट एउटा नेतृत्व गगनजीको नेतृत्वमा, सभापतित्वमा विशेष अधिवेशनले उहाँलाई सभापति निर्वाचित गर्यो, नयाँ कमिटी निर्वाचित गर्यो, निर्वाचन आयोग र त्यसपछि अदालतले पनि त्यसलाई नै अहिले कायम गर्यो। त्यसकारण यसलाई हामीले मान्दैनौँ भन्ने बहस पार्टीमा छैन। त्यसकारण कुनै पनि बहस यसमा दुविधा नराख्न पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस हुनाले आउने दिनमा नेपाली कांग्रेस एकीकृत भएर जान्छ। पार्टीभित्र रहेका छलफल, बहस, मुद्दाहरूलाई हामी छलफल गरेर नै टुङ्ग्याउँछौँ र एकीकृत भएर चाहिँ अगाडि बढ्छौँ। त्यसमा दुविधा नराख्न म सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण विपक्षी दलहरूले भनेको कुरा पार्टी नै मिल्दैनन् कि केसी महत के गर्छन्, हाम्रो लामा के गर्नुहुन्छ, हाम्रो सहमहामन्त्री लामा के गर्नुहुन्छ भन्ने जस्तो अन्यल सिर्जना गरेर कांग्रेसको के हो के हो, पार्टी त राम्रो हो, जित्न पर्ने मान्छेहरू पनि तिनै हुन्, तर के हुन्छ भनेर एउटा अन्यल सिर्जना गर्न कोसिस भएको छ। त्यो अन्यलको पछाडि कोही पनि साथीहरू चाहिँ नपर्न म अनुरोध गर्न चाहन्छु। अघि केदार नरसिंह केसीजीले पनि भनिसक्नुभयो, त्यसमा म 100% सहमत छु। अहिले अर्जुन दाईले पनि भनिहाल्नुहुन्छ। हामी एक भएर दुईटै निर्वाचन क्षेत्रमा कांग्रेसको विजय जरुरी छ।